उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइनबाट प्रसारण भइरहेको नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै मदन पौड्यालको नमस्कार।
नेपाल दर्पणका साथमा जस्मिन पेन्ट्स, विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको Nepali number 1 paints, Jasmine paints.
नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
जग्गाहरूको सीमाङ्कन सहित नक्साङ्कनको अभिलेखीकरण अद्यावधिक गर्न सरकारलाई लेखा समितिको निर्देशन। दुरुपयोग रोक्न र कब्जा गर्नेलाई कारबाही गर्न पनि ध्यानाकर्षण।
मधेस प्रदेशमा 14 सदस्यीय मन्त्री परिषद गठन, प्रदेश लगानी सम्मेलन गर्ने मुख्यमन्त्री सिंहको घोषणा।
एउटै व्यक्तिले सरकारी निकायका थरी थरी परिचय पत्र राख्न बाध्य, सबै प्रमाणलाई एकीकृत गर्ने भनिएको राष्ट्रिय परिचय पत्र उपयोगमै नआएको गुनासो, अरू सेवा पनि जोड्ने काम भइरहेको सरकारको भनाई।
अहिलेसम्म ल्याएर दराजमा राखेको, फेरि त्यो खोलेर निकालेर काहीँ युज हुने ठाउँै छैन।
क्रमशः हामी कार्डलाई चाहिँ हटाउँदै जाने चाहिँ प्रयास गर्छौँ।
मानहानि मुद्दामा भारतका विपक्षी नेता राहुल गान्धीलाई जमानत, मुद्दाको अघिल्लो सुनवाई आउँदो जुलाई 30 तारिखमा हुने।
र प्रधानमन्त्री कप भलिबल लिगको महिलातर्फ उपाधिका लागि एभरेस्ट र पुलिस क्लब खेल्ने। टी20 विश्वकप क्रिकेटमा क्यानाडा र आयरल्यान्डको खेल आज, भोलि बिहान न्युजिल्यान्ड र अफगानिस्तान तथा बङ्गलादेश र श्रीलङ्का खेल्दै।
कुनै पनि वैध संस्थाले हजुरको पासवर्ड, पिन आदि कहिले माग्दैन। यो त ब्याङ्क आफैले पनि माग्दैन। सतर्क रहौं, ठगीबाट बचौं।
सिद्धार्थ ब्याङ्कद्वारा जनहितमा जारी सन्देश। सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई।
नेपाल दर्पणमा अब खबरको सिलसिला। संसदीय समितिले सार्वजनिक, सरकारी, सामुदायिक र गुठी जग्गाहरूको सीमाङ्कन सहित नक्साङ्कनको अभिलेखीकरण अद्यावधिक गर्न सरकारलाई निर्देशन दिएको छ। आज बसेको प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले सार्वजनिक, सरकारी, सामुदायिक र गुठी जग्गाहरूको सीमाङ्कन सहितको नक्साङ्कनको अभिलेखीकरण अद्यावधिक गर्न गराउन भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयलाई निर्देशन दिएको हो। यसरी अद्यावधिक गर्दा सूचना प्रविधिको प्रयोग गर्न, तथ्य तथ्याङ्कमा शुद्धता कायम गर्न र समितिले उपलब्ध गराएको ढाँचामा उल्लेखित विवरण समितिलाई उपलब्ध गराउन पनि भनिएको छ। त्यसैगरी सीमाङ्कन, नक्साङ्कन तथा अभिलेखीकरणका लागि आपसी समन्वय तथा आवश्यकताका आधारमा देशभरि पुनः नापी गरी व्यवस्थापन गराउन पनि समितिको निर्देशन छ। समितिले सार्वजनिक, सरकारी, गुठी, सामुदायिक जग्गा सम्बन्धी पुराना अभिलेखलाई संरक्षण गर्न पनि सरकारलाई भनेको छ। त्यसैगरी जग्गाको अभिलेखीकरण, प्रयोग र संरक्षणमा तीनवटै तहका सरकार र सम्बद्ध निकायबीच नीतिगत तथा समन्वयगत स्पष्टता कायम गराउन समितिले निर्देशन दिएको समितिका सभापति ऋषिकेश पोखरेलले बताउनुभयो। त्यसैगरी समितिले सार्वजनिक तथा सरकारी जमिनलाई कुनै पनि कारणबाट दुरुपयोग हुनबाट रोक्न, अतिक्रमण, कब्जा र सार्वजनिक सम्पत्तिको दुरुपयोग गर्नेलाई कारबाही गर्न पनि निर्देश गरेको छ। समितिका सभापति पोखरेलले भूमिसँग छरिएर रहेका कानूनहरूलाई एकीकृत गरी सार्वजनिक जग्गा अतिक्रमण गर्नेलाई कडा सजायको व्यवस्था गर्न, जग्गा सम्बन्धी सम्पूर्ण विवरणको अभिलेख एकीकृत रूपमा राख्ने प्रणालीको विकास गराउन पनि निर्देशन दिएको जानकारी दिनुभयो। उहाँका अनुसार सरकारी जग्गा लिजमा दिने सम्बन्धी खुकुलो कार्यनीतिगत व्यवस्थालाई पुनरावलोकन गर्न तथा महालेखा परीक्षकको 60औं वार्षिक प्रतिवेदनका सुझावको कार्यान्वयन अवस्थाको प्रगति विवरण समितिलाई यथाशीघ्र उपलब्ध गराउन पनि भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयलाई निर्देशन गरिएको छ। बैठकमा बोल्दै भूमि व्यवस्था मन्त्री बलराम अधिकारीले 2021 सालपछि गरिएको नापी अहिले अव्यवहारिक भएको हुँदा वैज्ञानिक अभिलेखीकरणका लागि देशभरका जग्गाको पुनः नापी गर्नुपर्ने आवश्यकता रहेको पनि बताउनु भएको छ।
मधेस प्रदेशका नवनियुक्त मुख्यमन्त्री सतीश सिंहले 14 सदस्यीय मन्त्री परिषद गठन गर्नुभएको छ। आज मुख्यमन्त्रीमा नियुक्त सिंहले प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीबाट शपथ लिनुभयो। जनमत पार्टीका सांसद सिंह आज बिहान मात्रै मधेस प्रदेशको मुख्यमन्त्रीमा नियुक्त हुनुभएको हो। लगत्तै उहाँले एमालेबाट भौतिक पूर्वाधार विकास मन्त्रीमा सरोज कुमार यादव, शिक्षा तथा संस्कृति मन्त्रीमा राजकुमार लेखी, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीमा शत्रुघ्न सिंह र खेलकुद तथा समाज कल्याण मन्त्रीमा प्रमोद जयसवाललाई नियुक्त गर्नुभएको छ। यस्तै माओवादी केन्द्रबाट अर्थमन्त्रीमा भरत प्रसाद शाह र उद्योग वाणिज्य तथा पर्यटन मन्त्रीमा युवराज भट्टराई, नेकपा एकीकृत समाजवादीबाट भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रीमा गोविन्द बहादुर नेउपाने र ऊर्जा तथा सिंचाई मन्त्रीमा बेची लुङ्गेली नियुक्त हुनुभएको छ। गृह सञ्चार तथा कानून मन्त्रीमा नेपाल सङ्घीय समाजवादी पार्टीकी विमला अन्सारी तरुन्नुम र श्रम तथा यातायात मन्त्रीमा नागरिक उन्मुक्ति पार्टीकी उर्मिला देवी सिंह नियुक्त हुनुभएको छ। मध्य प्रदेशको मन्त्री परिषदमा 3 जना राज्य मन्त्री शारदा थापा, केशव राय र रञ्जु कुमारी मण्डल खङ्गले पनि शपथ लिनुभएको छ। जसपा नेपालका तर्फबाट मुख्यमन्त्री बनेका सरोज कुमार यादवले अस्ति प्रदेश सभामा विश्वासको मत गुमाउनु भएको थियो। 6 दलका 55 जना सांसदको समर्थनमा जनमतका सिंह मधेस प्रदेशको तेस्रो मुख्यमन्त्रीमा नियुक्त हुनुभएको हो।
यसैबीच मधेस प्रदेशका नवनियुक्त मुख्यमन्त्री सतीश कुमार सिंहले मधेस प्रदेश लगानी सम्मेलन गर्ने घोषणा गर्नुभएको छ। मुख्यमन्त्रीको पदभार ग्रहणपछि उहाँले मधेस प्रदेशका लागि दिगो विकासको योजना तयार गरी स्वदेशी वा विदेशी लगानी आकर्षण गर्न लगानी सम्मेलन गर्ने घोषणा गर्नुभयो। उहाँले बाँझो जग्गाको उपयोग, आफ्नै डिजिटल तथ्याङ्क बैंक स्थापना, वैदेशिक रोजगारीबाट सिप सिकेर फर्किएका जनशक्तिका लागि सिपलाई रोजगारसँग जोड्ने कार्यक्रम, रङ्गशाला निर्माण तथा खेलाडीलाई प्रोत्साहन जस्ता विभिन्न कार्यक्रम गर्ने बताउनु भएको छ। मधेस प्रदेश सरकारले प्रत्यक्ष निर्वाचित सांसदहरूलाई 5 करोड र समानुपातिक सांसदलाई 1.5 करोड रुपैयाँ बजेट चलाउन दिने निर्णय पनि गरेको छ। नयाँ मन्त्री परिषदको आज बसेको पहिलो बैठकले यो निर्णय गरेको मधेस प्रदेशका नवनियुक्त मुख्यमन्त्री सिंहले जानकारी दिनुभएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशलाई सूचना प्रविधिको केन्द्रका रूपमा विकास गर्न आउँदो आर्थिक वर्षको बजेटमा सूचना प्रविधि दशक घोषणासहित महत्त्वपूर्ण कार्यक्रम समावेश गरेको बताउनु भएको छ। डिजिटल रूपान्तरणको अभियानमा क्रियाशील आइसिटी फाउन्डेसनले आज गरेको डिजिटल नेपाल कन्क्लेभ 2024लाई सम्बोधन गर्दै उहाँले बजेट मार्फत 10 वर्षमा 30 खर्बको सूचना प्रविधि सम्बन्धी सेवा निर्यात र 5 लाख प्रत्यक्ष तथा 10 लाख अप्रत्यक्ष रोजगारी सृजना गर्ने लक्ष्य रहेको बताउनुभयो। उहाँले सूचना प्रविधि क्षेत्रमा नीतिगत स्थायित्वसहित उच्च गतिको भरपर्दो र किफायती इन्टरनेट सेवा, डेटा सुरक्षा र बौद्धिक सम्पत्ति संरक्षण गर्ने विषय बजेटमा समावेश गरेको जानकारी दिनुभयो। प्रधानमन्त्री प्रचण्डले डिजिटल नेपाल फ्रेमवर्क परिमार्जन गरी कार्यान्वयन र अनुगमन गर्न संस्थागत व्यवस्था गर्ने, काठमाडौँ उपत्यका र बुटौलमा उच्च गतिको इन्टरनेट, विद्युत सुरक्षा लगायतका पूर्वाधारसहित सूचना प्रविधि पार्क सञ्चालनको काम अगाडि बढाइने बताउनुभयो। स्वदेशमा उत्पादित सफ्टवेयरलाई प्राथमिकता दिई सार्वजनिक निकायले उपयोग गर्ने व्यवस्था मिलाइने जानकारी दिँदै प्रधानमन्त्री प्रचण्डले सरकारी डेटा सेन्टरको स्तर उन्नति, विद्युतीय तथ्याङ्कको भण्डारण, सुरक्षा र उपयोगलाई व्यवस्थित र भरपर्दो बनाइने बताउनुभयो। सूचना प्रविधि विषयमा स्नातक र स्नातकोत्तर तहमा अध्ययन गरिरहेका युवालाई सूचना प्रविधि सम्बन्धी उद्योगमा इन्टर्न गर्ने व्यवस्था गरिने पनि उहाँले बताउनुभयो।
यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सेवा प्रवाह सुधारेर प्रदेश र पालिकालाई थप बलियो बनाउनु पर्नेमा जोड दिनुभएको छ। आज बिहान प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा अन्तरप्रदेश व्यवस्थापिका मञ्चका पदाधिकारीहरूसँग भएको छलफलमा प्रधानमन्त्री प्रचण्डले प्रदेश र पालिकालाई बलियो बनाएर सबै ठिक छ भन्ने प्रमाणित गर्नुपर्नेमा सबैको प्रयास हुनुपर्नेमा जोड दिनुभयो। त्यसका लागि नागरिकलाई आवश्यक सुविधा सहजै दिनुपर्ने खाँचो रहेको उहाँको भनाइ छ। सङ्घीयतालाई थप बलियो बनाउनेतर्फ सकारात्मक पहल लिन पनि उहाँले सबैसँग आह्वान गर्नुभएको छ। आजै भएको अर्को कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सहकारी क्षेत्रमा देखिएका समस्याहरूको सम्बोधन गर्न सरकारले नीतिगत र व्यावहारिक समाधानका विभिन्न उपायहरू अवलम्बन गर्दै आइरहेको बताउनुभयो। सहकारी केन्द्र नेपालको प्रथम राष्ट्रिय सम्मेलनको काठमाडौँमा उद्घाटन गर्दै उहाँले सहकारीको आधारभूत सिद्धान्त पालना नहुँदा कोरोना महामारी तथा अरू विभिन्न कारणले सहकारीहरूले सङ्कटको सामना गर्नु परेको बताउनुभयो। उहाँले सङ्कटग्रस्त एवं समस्याग्रस्त सहकारीको अवस्था, बचतकर्ताको निक्षेप अपचलन भए नभएको अध्ययन, दोषीमाथि कारबाहीको सिफारिस र समस्या समाधानका लागि सुझाव प्रस्तुत गर्न अधिकार सम्पन्न संसदीय समिति गठन गरिएको भन्दै समितिले सहकारी क्षेत्रको समस्यालाई दीर्घकालीन समाधानका लागि आवश्यक सुझाव पनि प्रस्तुत गर्ने विश्वास व्यक्त गर्नुभएको छ।
गाँजाको व्यावसायिक उत्पादन र अध्ययन अनुसन्धानका लागि कानुनी रूपमा सहज बनाउन सरकारलाई संसदीय समितिले निर्देशन दिएको छ। आज बसेको प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले सरकारलाई निर्देशन दिएको हो। समितिको बैठकमा सभापति डाक्टर आर्जु राणाले बजेटमा उल्लेख गरेको गाँजाको व्यावसायिक उत्पादन गर्न कानुन निर्माण गर्ने विषयलाई कार्यान्वयन सहज बनाउन वातावरण बनाउन गृह र अर्थ मन्त्रालयलाई अनुरोध गर्नुभयो। बैठकमा प्रधान तथा गृहमन्त्री रवि लामिछानेले गाँजा खेती र औषधिजन्य उपयोगको विषयमा अध्ययन अनुसन्धानको लागि सरकारले एक महिनाभित्र नियमावली बनाउने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ।
सीधा कुरा, प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क नेपाल दर्पणमा थरीथरीका परिचय पत्रको विकल्प भनिएको राष्ट्रिय परिचय पत्र अझै उपयोगमा आउन नसकेको सम्बन्धी रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट।
फोन 056 494 333, 493 555।
अप्रिय घटना हुन नदिन समय समयमा आफ्नो पासवर्ड परिवर्तन गरौँ। सतर्क रहौँ, ठगीबाट बचौँ।
सिद्धार्थ ब्याङ्कद्वारा जनहितमा जारी सन्देश। सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले जग्गाहरूको सीमाङ्कन सहित नक्साङ्कनको अभिलेखीकरण अद्यावधिक गर्न लेखा समितिको सरकारलाई निर्देशन, मधेस प्रदेशमा 14 सदस्यीय मन्त्री परिषद गठन, प्रदेश लगानी सम्मेलन गर्ने मुख्यमन्त्री सिंहको घोषणा, बजेट अनुसार 10 वर्षमा 30 खर्बको IT निर्यात र 15 लाख रोजगारी सिर्जना गरिने प्रधानमन्त्री प्रचण्डको प्रतिबद्धता लगायतका खबरहरू प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब बाँकी प्रसङ्ग। अहिले हरेक नागरिकले सरकारी निकायका थरीथरीका परिचय पत्र राख्नुपर्ने बाध्यता रहेको छ। नागरिकता, चालक अनुमति पत्र, प्यान कार्ड, मतदाता परिचय पत्र, ज्येष्ठ नागरिक प्रमाणपत्र, स्वास्थ्य बीमा प्रमाणपत्र लगायतका परिचय पत्रहरू राख्नुपर्ने हुन्छ। एउटा परिचय पत्रबाट अर्कोको विवरण थाहा नहुने भएकोले एउटा हराउँदा पनि नागरिकले दुःख पाउँछन्। सरकारले यो समस्यालाई समाधान गर्न राष्ट्रिय परिचय पत्रमा सबै किसिमका सेवा जोड्ने बताए पनि अझै त्यस्तो काम हुन सकेको छैन। अहिले राहदानी बनाउन बाहेक राष्ट्रिय परिचय पत्रको उपयोग पनि देखिँदैन। एकातिर उपयोग नहुँदा राष्ट्रिय परिचय पत्र लिनेहरूमा उत्साह छैन भने अरू सेवा एकीकृत नहुँदा थरीथरीका परिचय पत्र राख्नुपर्ने बाध्यता कायमै छ। महेश गेवालीको रिपोर्ट।
काठमाडौँ गौशालाका केशव घिमिरेले राष्ट्रिय परिचय पत्र बनाएको एक वर्षभन्दा बढी भइसक्यो। राष्ट्रिय परिचय पत्र बनिसकेपछि विभिन्न सेवा एउटै कार्डबाटै लिन मिल्छ भन्नेमा उहाँ ढुक्क हुनुहुन्थ्यो। तर अहिलेसम्म राष्ट्रिय परिचय पत्रको उपयोगिता नदेखिएको उहाँ बताउनुहुन्छ।
हामीले सुने अनुसार भने लाइसेन्स नचाहिने, नागरिकता नचाहिने, स्वयं परिचय पत्रवाला व्यक्तिको सबै कुराहरू एउटै फर्मबाट एउटै कार्डबाट हेर्न पाइन्छ भनेर बनाउने उद्देश्य चाहिँ त्यो भन्ने हामीले सुनेका र हल्ला सुनेका हौँ। अहिलेसम्म ल्याएर दराजमा राखेको, फेरि त्यो खोलेर निकालेर काहीँ युज हुने ठाउँमै छैन। त्यो राष्ट्रिय परिचय पत्र हो या कुनै कागज हो, त्यसको मूल्याङ्कन पनि छैन।
सरकारी सेवामा नागरिकको पहुँचलाई व्यवस्थित गर्ने र व्यक्तिगत जानकारी सुरक्षित रूपमा भण्डारण गर्ने लक्ष्यका साथ सरकारले राष्ट्रिय परिचय पत्र प्रणाली सुरु गरेको हो। यस अन्तर्गत राहदानी विभाग, मालपोत, यातायात व्यवस्था, बैंकिङ, स्थानीय निकाय लगायतका सेवालाई राष्ट्रिय परिचय पत्रसँग जोड्ने सरकारको योजना हो। सरकारको यो योजना कहिलेदेखि लागू हुन्छ त? राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग अन्तर्गत राष्ट्रिय परिचय पत्र व्यवस्थापन शाखाका निर्देशक मुकेश कुमार केसरी।
एजेन्सीहरू जोडिसकेका छौँ, स्वास्थ्य बीमा बोर्ड पनि जोडिसक्यौँ, कम्पनी रेजिस्ट्रारको कार्यालय पनि जोड्दैछौँ, त्यसपछि आन्तरिक राजस्वको विभाग पनि जोड्यौँ, हाम्रो सामाजिक सुरक्षा घटना प्रणाली पनि जोडिसकेका छौँ र क्रमशः हामी कार्डलाई चाहिँ हटाउँदै जाने चाहिँ प्रयास गर्छौँ। हामीले साउन 1 गते चाहिँ नयाँ आर्थिक वर्षमा 4-5वटा सेवा राखेका छौँ, त्यसपछि अर्को 5वटा सेवा चाहिँ माघको 1 गते राखेका छौँ र सकभर त्योभन्दा अगाडि नै भयो भने हामी त्योभन्दा अगाडि नै त्यसलाई लाइभ गर्छौँ। सवारी चालक अनुमति पत्र, प्यान कार्डको सेवा, त्यसपछि हाम्रो स्वास्थ्य बीमा कार्डको सेवा, कम्पनी दर्ता सम्बन्धी विवरणहरू सबै हाम्रो परिचय पत्रबाट लिन सक्ने अवस्था आउँछ।
राष्ट्रिय परिचय पत्र बनाउने काम सुरु भएको 5.5 वर्ष बितिसकेको छ। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागका अनुसार अहिलेसम्म 1 करोड 47 लाख व्यक्तिको विवरण दर्ता भएको छ, जसमा 36 लाख प्रति परिचय पत्र छापिएको छ। अहिलेसम्म 31 लाख प्रति परिचय पत्र विभिन्न इलाका प्रशासन तथा जिल्ला प्रशासन कार्यालयमा वितरणको लागि पठाइएकोमा 7 लाख मात्रै वितरण भएको छ।
अहिले राहदानी बनाउनको लागि राष्ट्रिय परिचय पत्रको नम्बर भए पुग्छ, कार्ड नै चाहिँदैन। पेन्सन र सामाजिक सुरक्षा भत्ता लिन पनि राष्ट्रिय परिचय पत्र देखाउनु पर्ने व्यवस्था हुँदैछ। सवारी चालक अनुमति पत्र अर्थात् लाइसेन्सको विवरण पनि राष्ट्रिय परिचय पत्रमा एकीकृत गर्ने काम भइरहेको सरकारले जनाएको छ। तर अहिले धेरै नागरिक राष्ट्रिय परिचय पत्रको उद्देश्यबारे अनभिज्ञ छन्। नागरिकलाई राष्ट्रिय परिचय पत्रको महत्त्व बुझाउन के काम भइरहेको छ त? फेरि सुनौ राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग अन्तर्गत राष्ट्रिय परिचय पत्र व्यवस्थापन शाखाका निर्देशक मुकेश कुमार केसरीका कुरा।
राष्ट्रिय परिचय पत्रको औचित्य प्रमाणित गर्नलाई राष्ट्रिय परिचय पत्र प्रणालीलाई चाहिँ डाइरेक्ट बेनिफिटको लागि हामीले नागरिकलाई चाहिँ चेतना चाहिँ बढाउनै पर्ने अवस्था छ। उहाँलाई हामीले जनचेतनामूलक कार्यक्रम गर्नुपर्ने अवस्था चाहिँ हुन्छ। इन्डाइरेक्ट बेनिफिट चाहिँ राज्यले धेरै पाछ। कसरी भयो भन्दाखेरि राष्ट्रिय परिचय पत्र लिने बित्तिकै के भयो भन्दाखेरि दोहोरो नागरिकता भएको व्यक्तिको चाहिँ हामीले समातिरहेको हुन्छ। र जसरी हामीले राजधानीको लागि राष्ट्रिय परिचय पत्र लिने बित्तिकै राजधानी बनाउन राष्ट्रिय परिचय पत्र चाहिन्छ भने व्यक्तिको फ्लो बढ्यो। सँगसँगै अहिले हामी सामाजिक सुरक्षा भत्ताको लागि अनिवार्य गर्ने बित्तिकै त्यसको लागि पनि अब चाहिने रहेछ भनेर भनिरहेछौँ। र अहिले हामीले ड्राइभिङ लाइसेन्सको रूपमा पनि राष्ट्रिय परिचय पत्र लिने बित्तिकै हामीले सूचना दिने बित्तिकै व्यक्तिको सूचनाको स्तर, जनचेतनाको स्तर पनि बढ्दै गइरहेछ। क्रमशः यसलाई हामीले उपयोगिता मार्फत चाहिँ बढाउनु पर्ने आवश्यकता रहेको छ।
धेरै सरकारी कागज पत्र र कार्डको सट्टा एउटै राष्ट्रिय परिचय पत्र बोक्दा हुने भयो भने यसले नागरिकलाई पक्कै सहज बनाउँछ।
रिपोर्टपछि फेरि पनि खबरकै सिलसिला। नेपाल विद्युत प्राधिकरणले चालु आर्थिक वर्ष 2080-81 को 9 महिनामा 11 अर्ब 6 करोड रुपैयाँ बराबरको नाफा कमाएको छ। प्राधिकरणले चालु आर्थिक वर्षको चैत महिनासम्मको वित्तीय विवरण अनुसार विद्युत बिक्री, ब्याज तथा अन्य आम्दानीबाट कुल 93 अर्ब 94 करोड आम्दानी उल्लेख गरेको छ। प्राधिकरणले सार्वजनिक गरेको विवरण अनुसार विद्युत खरिद, प्रशासनिक आयोजनामा लगानी लगायतमा 82 अर्ब 88 करोड खर्च भएको छ। प्राधिकरणको मुख्य आम्दानी र खर्च विद्युत बिक्री र खरिद तथा आयोजनामा हुने गरेको छ। विद्युत प्राधिकरणले यो अवधिमा 11 अर्ब 6 करोड नाफा करकट्टी गर्नुअघि आर्जन गरेको हो। गएको आर्थिक वर्ष 79-80 को त्यही अवधिमा प्राधिकरणको नाफा 8 अर्ब 88 करोड रहेको थियो। समग्रमा गएको आर्थिक वर्षको मुनाफा 13 अर्ब 37 करोड रुपैयाँ थियो। प्राधिकरणको सञ्चित मुनाफा 33 अर्ब 64 करोड रुपैयाँ पुगेको छ। आर्थिक वर्ष 2072-73 मा 8 अर्ब 89 करोड वार्षिक घाटामा रहेको प्राधिकरण त्यसपछिका वर्षमा निरन्तर रूपमा नाफामा रहेको छ। विद्युत चुहावट तथा खर्च नियन्त्रण, आन्तरिक तथा भारततर्फको विद्युत निर्यात बढ्दै जानुले प्राधिकरणको आम्दानी बढेको हो।
राष्ट्रिय वाणिज्य बैंक लिमिटेड र नेपाल क्लियरिङ हाउस लिमिटेड बीच अन्तर्देशीय अर्थात् क्रस बोर्डर कारोबार गर्ने सम्बन्धी सम्झौता भएको छ। राष्ट्रिय वाणिज्य बैंक लिमिटेडका ग्राहक तथा भारतीय ग्राहकले एक देशबाट अर्को देशमा मोबाइल बैंकिङ तथा क्युआर कोडका माध्यमबाट कारोबार गर्न सक्ने गरी डिजिटल प्रविधिको व्यवस्था मिलाउन ती दुई संस्थाबीच सम्झौता भएको हो। राष्ट्रिय वाणिज्य बैंक लिमिटेडका प्रमुख कार्यकारी अधिकृत देवेन्द्र रमन खनाल र नेपाल क्लियरिङ हाउस लिमिटेडका प्रमुख कार्यकारी अधिकृत निलेश मानसिंह प्रधानले सम्झौतामा हस्ताक्षर गर्नुभएको हो। यसले नेपालभित्र भारतबाट रकम प्राप्त गर्न सहज हुने भएको छ। यस्तो कारोबार नेपाल राष्ट्र बैंकले तोकेको सीमा र परिधिभित्र रहेर गर्न सकिनेछ। नेपाल क्लियरिङ हाउस एनसीएचएलको माध्यमबाट यस्ता कारोबार हुनेछन्।
सामाजिक सुरक्षा कोषमा रकम जम्मा गर्नुभएको छ, तर आफ्नो खातामा कति रकम जम्मा भयो कसरी हेर्ने अन्यल छ? त्यसो हो भने यसबारे बुझ्न सासुको कुरा अर्थात् सामाजिक सुरक्षा कोषको कुरा सुन्नुपर्छ।
सामाजिक सुरक्षा कोषमा आबद्ध भएपछि तपाईको खातामा जम्मा भएको रकमको विवरण अनलाइनमा हेर्न मिल्छ। यसका लागि आफ्नो मोबाइल वा कम्प्युटरमा www.sosys.ssf.gov.np मा जानुहोस्। त्यसपछि आफ्नो खातामा जम्मा भएको रकमको विवरण हेर्न कन्ट्रिब्युटर पोर्टलमा क्लिक गर्नुहोस्। सामाजिक सुरक्षा कोषमा सूचीकरण भएपछि तपाईको इमेल ठेगानामा एसएसआईडी र पासवर्ड पठाइएको हुन्छ। कन्ट्रिब्युटर पोर्टल लगइन पछि खुल्ने पेजमा त्यही एसएसआईडी, युजर नेम र पासवर्ड टाइप गरी लगइन गर्नुहोस्। त्यसपछि तपाईको ड्यासबोर्ड खुल्छ। त्यहाँ तपाईले कति पटक रकम जम्मा गर्नुभयो, निवृत्त भरण योजनामा कति रकम जम्मा भयो, अवकाश योजनामा कति जम्मा भयो, कोषबाट कति प्रतिफल प्राप्त भयो, अन्तिम पटक कहिले रकम जम्मा गर्नुभयो र कहिले रकम दाबी गर्नुभयो सबै विवरण हेर्न सकिन्छ। तपाईको खातामा कति रकम जम्मा भएको छ हेर्नका लागि रिपोर्ट बटनमा क्लिक गरेर कन्ट्रिब्युसन कलेक्सन समरीमा क्लिक गर्नुपर्छ। अनि कहिलेदेखि कहिलेसम्म जम्मा भएको रकम हेर्न चाहनु भएको हो त्यही अनुसारको मिति राखेर भ्यूमा क्लिक गरेपछि सामाजिक सुरक्षा कोषको तपाईको खातामा जम्मा भएको रकमको विवरण सजिलै हेर्न सक्नुहुन्छ। कोषको मोबाइल एप एसएसएफ नेपालबाट पनि यो सुविधा लिन सकिन्छ।
सामाजिक सुरक्षा कोषले दिने सेवा र सुविधाबारे थप कुरा जान्न र बुझ्न सासुका कुरा अर्थात् सामाजिक सुरक्षा कोषको कुरा सुन्नै पर्छ।
नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
के तपाईँ ढाड, कम्मर, घुँडा, गर्दन दुख्ने समस्या, युरिक एसिड, बात रोग, नसा सम्बन्धी समस्या वा अन्य कुनै दीर्घ रोगबाट पीडित हुनुहुन्छ?
यस्ता समस्याको आयुर्वेद पद्धतिबाट सर्वसुलभ उपचारका लागि काठमाडौँको गैरीगाउँ स्थित जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रलाई आजै सम्झनुहोस्।
यहाँ कब्जियत, पाइल्स, छालाको समस्या, महिलाहरूको सेतो पानी बग्ने तथा महिनावारीको समस्या, दम, खोकी, पिनास, कपाल झर्ने समस्या, उच्च रक्तचाप, मधुमेह तथा पिसाब सम्बन्धी समस्याको उपचार विशेषज्ञ आयुर्वेद चिकित्सकहरूबाट गरी निशुल्क औषधि समेत वितरण गरिन्छ।
साथै यस्ता समस्याहरूको उपचारका लागि जडीबुटीको तेलले मालिस गर्ने, जडीबुटीको बाफले सेक्ने तथा नुहाउने, अकुपञ्चर सेवा तथा निशुल्क फिजियोथेरापी सेवा समेत उपलब्ध छ।
विस्तृत जानकारीका लागि जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र, तिनकुने, गैरीगाउँ, काठमाडौँ। फोन नम्बर 01 41 10 696।
सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको सूचना।
अपराधजन्य कार्यबाट सम्पत्ति आर्जन गरी त्यस्तो सम्पत्तिको वास्तविक प्रकृति, स्रोत, स्थान, निसर्ग, कारोबार, स्वामित्व एवं सो सम्पत्ति उपरको अधिकार लुकाउने, छल्ने वा बदल्ने, रूपान्तरण वा हस्तान्तरण गर्ने, प्राप्ति, प्रयोग वा धारण गर्ने समेतका कार्य गरी गराई सम्पत्ति शुद्धिकरणको कसुर नगर्न नगराउन सम्बन्धित सबैमा सूचित गरिन्छ।
उल्लेखित कसुर भए गरेको अवस्थामा सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण ऐन 2064 को दफा 30 बमोजिम सजाय हुनेछ।
नेपाल सरकार, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग, पुलचोक, ललितपुर।
मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले।
हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईँको साथमा छौँ।
सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 4428242, 4428242।
Come once, you will certainly be benefited.
Ujyaalo radio network मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। सरकारले सत्ता समीकरण फेरिएपछि राजदूत फिर्ता बोलाउने विगतको परम्पराकै निरन्तरता भएको जनाएको छ। सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले समीकरण फेरिँदा राजदूतहरू फिर्ता गर्ने निर्णय सरकारले पहिलो पटक नगरेको बताउनुभयो। पछिल्लो मन्त्री परिषद बैठकका निर्णय सार्वजनिक गर्न आज आयोजित पत्रकार सम्मेलनमा उहाँले परराष्ट्र मन्त्रालयको प्रस्तावमा Bharat, America, Israel, Saudi Arab, Qatar, Malaysia, Denmark, Spain, दक्षिण कोरिया र पोर्चुगलका लागि नेपाली आवासीय राजदूतलाई फिर्ता बोलाउने निर्णय मन्त्री परिषद बैठकले गरेको जानकारी दिनुभयो। सरकारले मेलम्ची खानेपानी आयोजनाको नयाँ हेडवर्क्स र थप संरचना मेलम्ची नदीको माथिल्लो तटीय क्षेत्रको उपयुक्त स्थानमा निर्माण गर्न सैद्धान्तिक स्वीकृति पनि दिएको छ।
सुनको भावले आज फेरि नयाँ रेकर्ड बनाएको छ। हिजो 1,44,000 पुगेर रेकर्ड कायम गरेको सुनको भावले आज अर्को रेकर्ड बनायो। आज सुनको भाव 1,000 रुपैयाँले बढेर तोलाको 1,45,000 रुपैयाँ पुगेको हो। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार आज चाँदीको भाव पनि बढ्यो। आज चाँदी तोलामा 50 रुपैयाँले बढेर तोलाको 1,900 रुपैयाँमा कारोबार भइरहेको महासंघले जनाएको छ।
राष्ट्रिय किसान आयोगले कोशी प्रदेशको सुनसरीमा आज किसान हक हित र अधिकारबारे जनप्रतिनिधिसँग बहस कार्यक्रम गरेको छ। कार्यक्रममा सहभागी हुन सुनसरी पुग्नुभएकी कृषि मन्त्री ज्वालाकुमारी शाहले त्यसअघि बिहान धरानको कृषि थोक बजार, धुलो दुध कारखाना र बङ्गुर फार्मको अनुगमन गर्नुभयो। उहाँले बङ्गुर पालक किसानले भोग्नु परेका समस्या समाधानका लागि सरकार गम्भीर रहेको र आवश्यक पहल गर्ने बताउनु भएको किसान आयोगका सदस्य टेकबहादुर बोगटीले जानकारी दिनुभयो।
पानीको मुहान संरक्षण गर्न खोटाङका विभिन्न 15 सामुदायिक वनमा धमाधम रिचार्ज पोखरी निर्माण हुँदैछन्। जलवायु परिवर्तनको असरले मुहान सुक्न थालेपछि संरक्षण गर्न जिल्ला डिभिजन वन कार्यालयले 15वटा सामुदायिक वनमा रिचार्ज पोखरी निर्माण सुरु गरेको हो। हलेसी तुवाचुङ नगरपालिकाका 4, दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका र केपिलासगढी गाउँपालिकाका 2-2, जन्तेढुङ्गा गाउँपालिकाका 3 तथा राबाबेसी गाउँपालिका र ऐसेलु खर्क गाउँपालिकाका 3वटा सामुदायिक वनमा रिचार्ज पोखरी निर्माणको काम थालिएको डिभिजन प्रमुख पशुपति दाहालले बताउनुभयो।
सुन्दरता र सजावटका लागि सडक किनारा, रुख, पोल, मठ मन्दिर, ढुङ्गेधारा, सार्वजनिक तथा होटल, रेस्टुरेन्ट, क्लब जस्ता व्यावसायिक ठाउँमा राखिएका रङ्गीचङ्गी बत्ती हटाउन सहरी वन र सडक छेउ खम्बामा बेरिएका बत्तीको असर अध्ययन कार्यदलले सुझाव दिएको छ। सहरी योजना आयोगका सदस्य सरस्वती मानन्धरको संयोजकत्वमा गठन भएको अध्ययन कार्यदलले आज काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डङ्गोललाई प्रतिवेदन बुझाउँदै सिफारिसका विषयमा जानकारी गराएको हो। गएको वैशाख 25 गते बसेको अनुगमन समितिको बैठकमा सजावटका लागि राखिएका बत्तीले जनस्वास्थ्य, वातावरण र सहरी व्यवस्थापनमा नकारात्मक असर पारेको विषय उठान भएपछि अध्ययन गर्न समिति गठन गर्ने निर्णय भएको थियो। अध्ययनपछि समितिले 7 बुँदामा सुझाव दिएको छ।
नेपाल दर्पणमा अब विदेशको खबर। भारतको मुख्य विपक्षी दल कांग्रेसका नेता राहुल गान्धीले मानहानिको मुद्दामा जमानत पाउनु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदी र उहाँको दल भारतीय जनता पार्टी भाजपामाथि भ्रष्टाचारको आरोप लगाएको आरोपमा नेता गान्धी विरुद्ध दायर गरिएको मानहानिको मुद्दामा बेंगलोरको विशेष अदालतले आज जमानत दिएको अन्तर्राष्ट्रिय समाचार संस्था एएफपीले जनाएको छ। गएको वर्षको कर्नाटक राज्यको विधानसभा चुनावमा नेता गान्धीले तत्कालीन भाजपा सरकारमाथि सन् 2019-23 को शासनकालमा ठूल्ठूला भ्रष्टाचार गरेको आरोप लगाउनु भएको थियो। त्यही आरोप विरुद्ध कर्नाटक भाजपाले कांग्रेस नेता राहुल गान्धी, मुख्यमन्त्री सिद्धारमैया र उपमुख्यमन्त्री डीके शिवकुमार विरुद्ध मानहानिको आरोप दायर गरेको थियो। विशेष अदालतले यो मुद्दामा गएको जुन 1मा सिद्धारमैया र शिवकुमारलाई जमानत दिएको थियो। अब यो मुद्दामा अघिल्लो सुनवाई यही जुलाई 30 तारिकमा हुने खबरमा उल्लेख छ। यसअघि सन् 2023 को मार्च 23मा सुरतको एक अदालतले 53 वर्षीय नेता राहुल गान्धीलाई मानहानि मुद्दामा 2 वर्षको सजाय सुनाएको थियो। त्यही मुद्दामा उहाँको संसदबाट पनि हट्नु परेको थियो, तर सर्वोच्च अदालतको फैसलापछि उहाँ संसद सदस्यका रूपमा पुनर्स्थापित हुनुभएको थियो।
अब खेल खबर। 8औं प्रधानमन्त्री कप एनभिए भलिबल लिगको महिलातर्फ फाइनल खेलमा एभरेस्ट क्लब र नेपाल पुलिस क्लब खेल्ने भएका छन्। त्रिपुरेश्वरमा रहेको राष्ट्रिय खेलकुद परिषद राखेपको कभर हलमा आज भएको खेलमा पुलिसलाई 3-1 को सेटमा हराउँदै एभरेस्ट अपराजित रहेर उपाधि नजिकै पुगेको हो। पुलिस लगातार 4 खेल जित्दै यसअघि नै फाइनलमा पुगिसकेको थियो। महिलातर्फको फाइनल खेल भोलि दिउँसो 1 बजे हुनेछ। प्रतियोगिताको पुरुषतर्फको लिग चरणको अन्तिम खेल चलिरहेको छ। यो खेलपछि फाइनल पुग्ने टोलीको टुङ्गो लाग्नेछ। पुरुषतर्फ फाइनल खेल पनि भोलि दिउँसो 3 बजे हुनेछ। यस्तै तेस्रो स्थानका लागि पनि भोलि नै खेल हुनेछ। प्रतियोगितामा पुरुषतर्फ 8 र महिलातर्फ 6वटा टोली सहभागी थिए। पुरुष र महिला दुवैतर्फको विजेताले 8 लाख, उपविजेताले 4 लाख र तेस्रो हुने टोलीले 2 लाख रुपियाँ पाउनेछन्।
नेपाली राष्ट्रिय महिला फुटबल टोलीकी फरवार्ड सावित्रा भण्डारी साम्बा कृषि विकास बैङ्कको सद्भावना दूत नियुक्त भएकी छन्। बैङ्कले आज काठमाडौँमा पत्रकार सम्मेलन गरी भण्डारीलाई सद्भावना दूत नियुक्त गरेको जानकारी दिएको हो।
आइसिसी टी20 विश्वकप क्रिकेटमा आज क्यानाडा र आयरल्यान्ड खेल्दैछन्। न्युयोर्कमा यो खेल नेपाली समयअनुसार राति 8:15 बजेदेखि सुरु हुनेछ। क्यानाडा र आयरल्यान्ड दुवै टोली यसअघि खेलेको आफ्नो पहिलो खेलमा पराजित भएका छन्। क्यानाडा उद्घाटन खेलमा अमेरिकासँग 7 विकेटले पराजित भएको थियो भने आयरल्यान्ड भारतसँग 8 विकेटले पराजित भएको थियो। क्यानाडा र आयरल्यान्ड बीच अहिलेसम्म 4वटा टी20 अन्तर्राष्ट्रिय खेल भएका छन्, जसमा दुवैले समान 2-2 खेल जितेका छन्। सुपर 8मा पुग्न दुवै टोलीलाई आजको खेल जित्नु महत्त्वपूर्ण रहेको छ।
र टी20 विश्वकप क्रिकेट अन्तर्गत भोलि बिहान हुने पहिलो खेलमा न्युजिल्यान्ड र अफगानिस्तान खेल्दैछन्। यो खेल गुयानाको प्रोभिडेन्स मैदानमा नेपाली समयअनुसार बिहान 5:15 बजे सुरु हुनेछ। अफगानिस्तान र न्युजिल्यान्ड समूह सीमा छन्। अफगानिस्तानले आफ्नो पहिलो खेलमा युगान्डालाई 125 रनले हराएको थियो। न्युजिल्यान्डले पहिलो खेल खेल्दैछ। त्यसैगरी भोलि बिहान हुने अर्को खेलमा बङ्गलादेश र श्रीलङ्का खेल्दैछन्। यो खेल डालासमा नेपाली समयअनुसार बिहान 6:15 बजे सुरु हुनेछ। यो समूहमा नेपालसहित दक्षिण अफ्रिका र नेदरल्यान्ड्स पनि रहेका छन्। भोलि बेलुका नेदरल्यान्ड्स र दक्षिण अफ्रिका तथा समूह बीका अस्ट्रेलिया र इङ्ल्यान्ड बीच खेल हुनेछ। इङ्ल्यान्ड टी20 विश्वकपको साबिक विजेता टोली पनि हो। खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबरका शीर्षक फेरि एकपटक।
जग्गाहरूको सीमाङ्कनसहित नक्साङ्कनको अभिलेखीकरण अद्यावधिक गर्न सरकारलाई लेखा समितिको निर्देशन। दुरुपयोग रोक्न र कब्जा गर्नेलाई कारबाही गर्न पनि ध्यानाकर्षण।
मधेस प्रदेशमा 14 सदस्यीय मन्त्री परिषद गठन। प्रदेश लगानी सम्मेलन गर्ने नवनियुक्त मुख्यमन्त्री सिंहको घोषणा।
एउटै व्यक्तिले सरकारी निकायका थरीथरी परिचय पत्र राख्न बाध्य। सबै प्रमाणलाई एकीकृत गर्ने भनिएको राष्ट्रिय परिचय पत्र उपयोगमै नआएको गुनासो। अरू सेवा पनि जोड्ने काम भइरहेको सरकारको भनाई।
मानहानि मुद्दामा भारतको विपक्षी नेता राहुल गान्धीलाई जमानत। मुद्दाको अघिल्लो सुनवाई आउँदो जुलाई 30 तारिखमा हुने।
र प्रधानमन्त्री कप भलिबल लिगको महिलातर्फ उपाधिका लागि एभरेस्ट र पुलिस क्लब खेल्ने। टी20 विश्वकप क्रिकेटमा क्यानाडा र आयरल्यान्डको खेल आज। भोलि बिहान न्युजिल्यान्ड र अफगानिस्तान तथा बङ्गलादेश र श्रीलङ्का खेल्दै।
आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी दिनेश निरौलासँगै हामी भोजेन्द्र बस्नेत र मदन पौड्याल पनि बिदा हुन्छौँ। डेङ्गी फैलाउने लामखुट्टेबाट बच्न झुलभित्र सुत्ने गरौँ। नमस्कार।